ग्रान्ड डिजाइनमा यो कलर रिभोल्युसन तयार गरिएको हो। डिप स्टेटको लागि काम गर्ने काङ्ग्रेस, एमाले, माओवादी र स्वतन्त्र पार्टी त सम्पूर्ण रूपमा। दिनपछि हेर्नुहोस्, यिनीहरूले फेरि सडक आन्दोलन सुरु गर्छन् यिनै पार्टीले, र त्यो स्थितिसम्म पुर्याइँदैछ। अब म किनभने माओवादी चाहिँ तपाईँको भारत विरुद्धमा चाहिँ 72 पछि चाहिँ कति लागे, त्यसको नेतृत्व कति लाग्यो, त्यो पार्टी कार्यालय कति प्रयोग भयो, यो हो। भारत कुनै हालतमा चाहिँ यिनीहरूको चाहिँ यो प्रति चाहिँ खुसी थिए। जेनजी आन्दोलनको आर्किटेक्ट देखियो नि बालेन शाह। बालेन शाह आर्किटेक्ट देखिसकेपछि चाहिँ बालेन शाहलाई चाहिँ जेनजीले भरोसा गर्यो र बालेन शाह पनि यो देशमा परिचालित व्यक्ति हो त, स्वचालित त हुँदै होइन। ग्लोबल डिप स्टेटको चाहिँ एउटा परिचालित पात्र हो त। र उसले के देख्यो आन्दोलनको चाहिँ यो दुई दिनमा, गएको दुई दिनमा, विशेष गरेर 23 र 24 गते उसले के सोचेको थियो बालेन शाहले अथवा डिप स्टेटले के सोचेको थियो भन्दा यो आन्दोलन अगाडि बढ्छ, डिप स्टेटले यसलाई चाहिँ कब्जामा लिन्छ र तत्पश्चात चाहिँ बालेन शाहलाई चाहिँ एज ए चाहिँ इन्टरिम प्राइम मिनिस्टर बनाउने त्यहाँसम्मको यिनीहरूको खेल थियो। तर 24 गते बिहान जब त्यो आन्दोलनमा इन्डियनहरूको प्रवेश भयो, त्यसपछि त्यहाँबाट चाहिँ ठुलो टकराव सुरु भयो इन्डियन र चाहिँ वेस्टर्नहरूको, इन्डियन र डिप स्टेटको बिचमा। जब त्यो टकराव सुरु भएर इन्डियनहरूले जब त्यो आन्दोलनको स्टेक लिए, दोस्रो दिन फेरि डिप स्टेटले मात्रै जेनजीको आन्दोलन, पहिलो दिन डिप स्टेटले मात्रै जेनजीको आन्दोलन अपहरण गरेन, दोस्रो दिन त त्यसमा चाहिँ इन्डियनहरूले पनि एक तहमा अपहरण गर्ने काम चाहिँ त्यो आन्दोलनलाई गरे। अब डिप स्टेट र चाहिँ इन्डियनहरूको जब टकराव देखियो, टकराव देखेपछि बालेन शाह इन्टरिम सरकारबाट बाहिरियो, अब म थेक्न सक्दिनँ भन्यो।
ए।
वेस्टर्नको मात्रै डोमिनेसन हुन्थ्यो, बालेन शाह प्रधानमन्त्री हुन्थ्यो। जब इन्डियनहरू आए, अब इन्डिया र वेस्टर्नहरूको चाहिँ यो बिचको लडाइँमा चाहिँ त मैले केही गर्न सक्दिनँ भन्ने बालेन शाहलाई आएर जति मैले आज नेम फेम कमाएको छु त्यो सबै जान्छ भन्ने बालेन शाहलाई लाग्यो। त्यसपछि बालेन शाह चाहिँ आफू ब्याक हट्यो। ब्याक हटिसकेपछि चाहिँ चर्चामा को हो त? कल्याण श्रेष्ठ, सुशीला कार्की। त्यो पनि के हो भन्दाखेरि वेस्टर्न डिप स्टेटले तयार गरेका पात्र हुन्।
पहिलादेखि नै
परिस्थितिलाई आकलन गर्नुभयो भने जहाँ जहाँ यो कलर रिभोल्युसन भएको छ, साउथ एसियामा 3 देशमा भइसक्यो। म चाहिँ हुन्छ होला भन्ने चाहिँ सोचिरहेका थियौँ। डिप स्टेटलाई त्यति हतार भयो कि चाहिँ यो आन्दोलन भदौमै गर्यो। मङ्सिरसम्म हुन्छ त्यो सबैलाई थाहा थियो। हाम्रा चाहिँ अगाडिका चाहिँ धेरै ठाउँमा बोलिसकेका छौँ कि नेपालमा कलर रिभोल्युसन नगराई छोड्दैनन्, त्यो त हामीले धेरै पहिलादेखि बोलिरहेका थियौँ। कुन माध्यमबाट कुन फर्ममा गराउँछन् भन्ने मात्रै कुरा थियो। तर यहाँनिर चाहिँ विद्यार्थीलाई प्रयोग गरेर डिप स्टेटले चाहिँ यो गराएको हो र यो बेला उनीहरू फेल भए, किनभने त्यो फेल गराउन पनि कहीँ न कतै चाहिँ इन्डिया चाइनाको हात छ। त्यति बेला पनि इन्डिया चाइनाले चाहिँ जबरजस्त रूपमा चाहिँ जुन डिप स्टेटको रणनीति थियो त्यति बेला फेल गरिदिएको र अहिले डिप स्टेटले एक्लै चाहिँ नेपालमा परिवर्तन लिएर आएर बालेन शाहलाई पहिलो प्रधानमन्त्री सकेसम्म नसके चाहिँ सुशीला कार्की र चाहिँ कल्याण श्रेष्ठ कसैलाई बनाउने उनीहरूको तयारी पहिल्यै थियो। र।